हाइ मिनासान कोन्निचिवा। आज चाहिँ हामी इरोदोरी A2 elementary 1 को लेसन 4 को चाहिँ वर्ड मिनिङहरूको नेपाली व्याख्या गर्न गइरहेका छौँ। ल सुरु गरौँ। इरोदोरी A2 elementary 1 lesson 4 मा चाहिँ यहाँनिर टपिक छ। यहाँनिर चाहिँ यो चाहिँ मौसम सम्बन्धीको लेसन छ, त्यही भएर मौसम सम्बन्धीकै कोतोबाहरू हामी सेचुमे गर्छौँ। यहाँनिर टपिक्स दिएको छ, किन वा सुगोइ आमे देस्ताने भनेर भन्यो। हिजो चाहिँ एकदमै पानी परेको थियो नि, सुगोइ भनेको एकदम धेरै पानी परेको थियो नि भनेर भनेको छ। अनि यहाँनिर अर्को सब टाइटलमा छ आशाकारा आचुइ देस्ने भनेर भन्यो। दिउँसोबाट गर्मी छ नि भन्यो, बिहानबाट। ल एक नम्बरमा छ तेङ्की भनेर दिएको छ। तेङ्की भनेको मौसम, वेदर, तेङ्की। हारे भनेको चाहिँ घाम लागेको, घमाइलो अथवा राम्रो मौसम, हारे घाम लागेको मौसम। हारेरु भनेर हारेमास हो यो, हारेरु जिस्योकेमा राखिदिएको छ। हारेरु घाम लागेको मौसम, घाम लाग्नु, हारेरु भनेको घाम लाग्नु है। यी तेङ्की भनेको राम्रो मौसम, राम्रो फाइन वेदर हो। यी तेङ्की। कुमोरी छ, कुमोरी भनेको चाहिँ बादल लागेको मौसम, बादल लागेको मौसम कुमोरी। कुमोरु छ यहाँनिर, कुमोरी मास हो यो, बादल लाग्नु, कुमोरी मास। आमे भनेको वर्षा भइहाल्यो। फुरु भनेको पर्नु, हिउँ पर्नु, पानी पर्नु हो। खाजे भनेको हावा, खाजे। फुकु भनेको हावा चल्नु, फुकीमासको फुकु। त्यस्तै 11मा छ खामिनारी भनेर दिएको छ। यो चाहिँ एकदम जोरले पानी पर्नु, मेघ गर्जनु, चट्याङ पर्नु, एकदम ठुलो थन्डरिङ लाइटिङ हुनु हो। खामिनारी चट्याङ चडाक चुडुक जताततै झिलिक बत्ती बल्नु आकाशमा। नारु, नारीमासको नारु हुनु, पर्नु, पानी पर्नु, नारीमास। के वा आमेनी नारीमास पनि हुन सक्छ हो। हुनु, नारीमास भनेको हुनु अथवा पर्नु पनि अर्थ लाग्छ है। इमा भनेको अहिले, अब भन्ने अर्थ लाग्छ, नाउ, अहिले, अब। किन भनेको हिजो भइहाल्यो। दाइबु भनेको धेरै, दाइबु। इयानी नारु, इयानी नारु, मन नपर्नु अथवा कहिलेकाहीँ रिस उठ्नु पनि इयानी नारु हुन्छ है। इयानी नारु, मन नपर्नु, रिस उठ्नु। युबे भनेको हिजो राति, गएको बेलुका, हिजो बेलुका भन्छ नि हो, युबे। सुगोइ भनेको एकदमै भयङ्कर, एकदमै भयङ्कर सुगोइ। होन्तो देस्ने, होन्तो देस्ने छ, साँच्चै हो नि, त्यो सत्य हो। होन्तो देस्ने, त्यो सत्य हो, that's true भनेर भन्छु नि, होन्तो देस्ने। ल यहाँनिर अर्को टपिक छ आसिता वा हारेरु देश्यो। भोलि चाहिँ घाम लाग्छ होइन। आसिता वा हारेरु देश्यो। यो नाका छ, यो नाका भनेको रातको समय, यो नाका रातिको समय। आसिता भनेको भोलि। इचिनिची छ, इचिनिची भनेको एक दिनभरि, एक दिनभरिको समय इचिनिची। यहाँनिर यामु छ, यामेमास हो यो यामु। रोकिनु, छोड्नु, पानी रोकिनु अनि काम छोड्नु यामु हो। तादा भनेको तर, बट, तादा। चुयोई छ कडा, चुयोई भनेको बलियो कडा। फुकुसो छ यहाँनिर, फुकुसो कपडा लुगा भन्ने बुझिन्छ, फुकुसो क्लोथिङ्स है। ओ देखाके कुदासाई भनेको कृपया बाहिर जानुहोस्, यो चाहिँ पोलाइट शब्द हो।
देखाके मासको ओ देखाके ते खुदासाई, ओ देखाके खुदासाई भनेको चाहिँ पोलाइट शब्द हो यो चाहिँ, कृपया बाहिर जानुहोस् भनेर भनेको है। ल, यहाँनिर अर्को टपिक छ यसै लेसनमा चाहिँ ताइफुगा कितेमास, ताइफु आउँदैछ भन्ने अर्थ लाग्छ। ताइफुगा कितेमास, ताइफु आउँदैछ। ताइफु भनेको हुरी बतास, टाइफोन है। सोतो भनेको चाहिँ बाहिर, सिनु भनेको चाहिँ मर्नु, मान्छे मर्नु, गाई गोरु मर्नु, चराचुरुङ्गी मर्नु, सिनु। किओन छ यहाँनिर, किओन भनेको तापक्रम, टेम्परेचर। आइसु छ, यो चाहिँ आइस, आइसक्रिमै त नभनौँ, आइसक्रिमु भन्छ आइसक्रिमलाई, आइस भन्नु हो, आइस। माची भनेको सहर, माची। सावारु, सावारी मासको सावारु हो यो। सावारु भनेको छुनु, टच गर्नु हो। चुमेताई भनेको चिसो, जाडो पनि हुन्छ, चिसो, छुँदा चिसो, चुमेताई। सामुई भनेको मौसम चिसो, चुमेताई भनेको चाहिँ केही कुरा छुँदाखेरि चिसो हुनु है। मासिरोना भनेर दिएको छ। मासिरोना भनेको चाहिँ प्योर व्हाइट भनेर, एकदमै सेतो, पुरै सेतो हुनु, एकदम क्लियर सेतो हुनु हो। थोत्तेमो छ है, थोत्तेमो भनेको धेरै, तोतेमोको पोलाइट शब्द हो यो थोत्तेमो, तोतेमोको पोलाइट शब्द हो थोत्तेमो हो, धेरै। मादा भनेको अझै, अहिलेसम्म भन्ने मिनिङ हुन्छ, अझै, अझै खाएको छैन, अहिलेसम्म खाएको छैन। मादा ताबेते मासा, मादासँग चाहिँ क्रियापद जहिले नेगेटिभ फर्ममा आउँछ है। ओकुरेरु छ, ओकुरेरु चाहिँ लेट हुनु, ओकुरे, ओकुरेमास, ओकुरेमास ढिलो हुनु, लेट हुनु हो। काममा ढिलो हुनु, स्कुलमा ढिलो हुनु, ओकुरेमास, ओकुरेरु। ल, लेसन 4 को वर्ड मिनिङहरू चाहिँ यति नै हो नेपालीमा। अब यसपछि लगत्तै लेसन 4 को चाहिँ ग्रामरको भिडियो पनि हामी तुरुन्तै ल्याउनेछौँ। हस् त, धन्यवाद।